नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। चोरमारा र अरुणखोला बीचको जुन भाग, जङ्गलको भाग, त्यो जङ्गलको भागमा वान साइडमा मात्र पिच बनेको छ भने अर्को साइडमा अब पिचको लागि बेस बनिसकेको छ र केही दिनमा अथवा अब भने यहाँ पनि पिच बन्नेछ र यसरी बन्यो भने चाहिँ दुवै साइडमा पिच बन्नेछ। र जुन चाहिँ अहिले म यो साइडमा छु, यो दुई लेनको बनिसकेको छ भने अर्को साइडमा अब पिचको लागि तयारी बेस बनिसकेको छ, जुन दृश्य म देखाउँदैछु। यो चौरङ्गी ठ्याक्कै यहाँ चोरमाराको गिरुबारी कटेपछिको यो चौरङ्गी भन्ने ठाउँ हो यो। र यतापट्टि भने पुल कटेपछि पिच बनेको छ र अहिले अर्को साइडमा पनि पिच बनाउनलाई पनि तयारी हुँदै रहेछ। अब यहाँबाट अगाडि लाग्ने हो भने फुलबारी भन्ने ठाउँ आउँछ अनि त्यसपछि जङ्गल प्रवेश हुन्छ। ठ्याक्कै यो अर्को साइडमा पनि अहिले मिलाएको छ यो चोरमारा स्थित यो चौरङ्गी। नारायणगढदेखि बुटवलसम्मको अवस्था के हुँदैछ भनेर र यात्रा गर्ने क्रममा देखिएको अवस्था पनि देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। यतापट्टि तपाईँले यो देख्न सक्नुहुन्छ, यो निकै पछि बनेको पिच हो र डिभाइडरको लागि पनि यहाँ ब्लक लगाइसकिएको छ र अर्को साइडमा पनि बनाउनलाई भने फिलिङको काम भइरहेको रहेछ। अहिले भने यो सडकमा आवतजावत गर्न निकै सहज भएको छ। अब नारायणगढबाट सिधै दुम्कीबासम्म चाहिँ निकै सहज छ। कतै पनि अब खाल्टाखुल्टी अथवा अप्ठ्यारो ठाउँमा भने यात्रा गर्नु पर्दैन, सिधै पिचै पिच पुगिन्छ। तर यो भन्दै गर्दाखेरि अरुण खोलामा पुलको पूर्व साइडमा अर्थात् अरुण खोला पुलको दुवै साइडमा चाहिँ गाह्रै छ अहिले अलिकति, होइन थोरै भए पनि त्यहाँ चाहिँ खाल्टाखुल्टी छ र बाँकी ठाउँमा चाहिँ त्यस्तो छैन। र अनि चोरमारामा पनि अलिकति थोरै त्यहाँ पुलकै अगाडि पछाडि पुलकै दुवै साइडमा चाहिँ अप्ठ्यारो छ थोरै, नत्र भने कतै पनि गाह्रो छैन। नारायणगढबाट सिधै अब निकै छोटो समयमा दुम्कीबासम्म आउन सकिन्छ, पिचै पिच आउन सकिन्छ। र अहिले निकै धेरै वर्षपछि करिब करिब 7 वर्ष पनि बढी हुन लागिसक्यो यो बुटवल नारायणगढ सडक खण्ड विस्तार हुन थालेको, जुन 4 लेनको सडक विस्तार हुँदैछ भनौँ न, अब पुरै पूर्णता अझै पाएको छैन र धेरै चाहिँ काम भइसकेको छ र अब थोरै मात्र बाँकी छ। अब भने डिभाइडरहरूको कामहरू बाँकी छन् अनि कतै कतै पुलका कामहरू बाँकी छन् र बाँकी भने कुनै कुनै ठाउँमा चाहिँ पिच बनाउन बाँकी रहेको छ। जस्तै यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ थोरै पिच बनाउन बाँकी छ। अरुण खोला र चोरमाराको बिच जङ्गलमा छु र यो जङ्गलको भागमा तपाईँले यो देखिरहेको अवस्था यहाँ यो हो। र जुन बाँकी यहाँ पिच गर्नुपर्नेछ र यो पिचको लागि भने कामहरू भइरहेकै छन्। अहिले दसैँपछि जुन यो देख्नु भएको छ अवस्था, यो दसैँपछिको अवस्था हो। अब तिहार आउनै लागेको छ र अहिले जुन दृश्य म तपाईँलाई देखाइरहेको छु यो बुटवल नारायणगढ सडक खण्डको हो, जुन चाहिँ 4 लेनमा विस्तार भइरहेको छ। म अहिले यो 2 लेनमा छु र यतापट्टि 2 लेन र यहाँ यो चोरमारा र अरुण खोलाको बिच जङ्गलमा चाहिँ केही अझै दूरीमा यो पिच हुन बाँकी नै छ। जुन एक साइडमा चाहिँ अझै खाली देख्न सक्नुहुन्छ, बनेकै छैन भने अर्को साइडमा चाहिँ एक लाइन जुन छ 2 लेनको पुरा भइसकेको छ र अब उतापट्टि पनि बन्ने एकदम तयारीमा छ, जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ। बेस बन्दैछ, बेस बनिरहेको छ।
अब यहाँ पनि बेस बन्यो भने चाहिँ बल्ल यो चोरमारा र अरुण खोलाको यो बिच भाग जुन छ यो कम्प्लिट हुन्छ, पुरा हुन्छ। अब यहाँबाट केही दूरी पार गरे लगत्तै अरुण खोला आउँछ र अरुण खोलाको अवस्था पनि म देखाउँछु आजको भिडियोमा। र यति बेला भने बिहानको 6:30 बजेको छ र म बिहानी पखको यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो सडकको अवस्था सँगसँगै अहिलेसम्म चाहिँ के कति बनेको छ सडक, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी यो दृश्य देखाइरहेको छु। अहिले भने म अरुण खोला आइपुगिसकेँ। अब यहाँ अरुण खोलाको यो चाहिँ पूर्वी भाग हो, जुन चाहिँ अरुण खोला पुलभन्दा पूर्वको भाग। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अब पिच सकिन्छ, जुन चोरमारादेखि सुरु भएको पिच। अब यता भने थोरै पिच बनेको छैन पुलसम्म र यस्तै अवस्थामा छ यो। सँगै पुलमा पनि अहिले अझ गडर हालेर सकेको छैन, गडर राख्न बाँकी नै छ। आधी जसो भागमा चाहिँ गडर राखेर छोडेको छ र अहिले काम चाहिँ पुलको भइरहेको छैन। सडकको पनि यहाँनिर अहिले भने कुनै किसिमको कामहरू भइरहेको देख्न सकिँदैन र यसरी खाल्टाखुल्टी छ, यहाँनिर अलिकति समस्या छ। हो, यहाँ चाहिँ केही दूरीमा चाहिँ अझै नबनिसकेको हुँदा खाल्टाखुल्टीले गर्दा गाह्रो छ। र अब भने यता पुल नजिकै आइपुग्न लागेको छु, अरुण खोला पुल। अब यो अरुण खोलाको पुलमा पनि गटर राख्नलाई भने कामहरू भइरहेको छ। यसरी सम्याउने काम हुँदैछ। यहाँ गटर राख्नलाई भने काम यहाँ सुरु भइरहेको देख्न सक्छौँ। यसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, गटर राख्नलाई भने तल मिलाउँदैछ र गटर राखिएका ठाउँहरूमा चाहिँ भने ढलानको लागि चाहिँ काम भइरहेको छ, जुन चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। र अहिले भने म यो ब्रिजमा छु, पुरानो अरुण खोलाको यो पुलमा छु र अगाडि भने अरुण खोला बजार हो। बजारको थोरै भाग यो चाहिँ जुन पुलको यहीँनिर चाहिँ पिच बनेको छैन, बाँकी अगाडि भने दुवै साइडमा पिच बनेको छ, जुन दुम्कीबासम्म छ, सहज बनेको छ, सहजै पुग्न सकिन्छ। यहाँ यति मात्र हो अप्ठ्यारो र यहाँबाट अगाडि भने दुवै साइडमा पिच बनिसकेको छ। यहाँबाट भने पिच बनेको छ।
यसरी यहाँबाट सर र अब सहजै दुम्कीबासम्म पुग्न सकिन्छ, जुन चाहिँ यो पछिल्लो अवस्थामा तपाईँलाई देखाइरहेको छु। बुटवल नारायणगढ सडक खण्डको